म डाक्टर अनिल भट्टराई, म चाहिँ मुटु सर्जन हो, मुटुको अपरेसन गर्ने डाक्टर। म अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत महाराजगञ्जमा रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी डिपार्टमेन्टको प्रमुख हो, हेड अफ डिपार्टमेन्टको रूपमा कार्यरत छु र म मुटु अपरेसनमा विशेष गरी व्यस्त रहन्छु। र तपाईँहरूले यो हाम्रो हेल्थ सर्चमा हेरिरहनु भएको यो प्रोग्राम पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला र यो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी यो कार्यक्रम प्रस्तोता हाम्रो पिबी केसी सरलाई पनि म यस्तो किसिमको हेल्थ अवेरनेस प्रोग्रामहरू जुन उहाँले गरिराख्नु भएको छ, यो चाहिँ समाजको लागि आवश्यक र सराहनीय कुरा भएको हुनाले उहाँको यो प्रयासको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
Health Search.
Good morning, नमस्ते। म डाक्टर प्रेरणा झा र आज म तपाईँहरूलाई चाहिँ ओसिडीको क्लासिफिकेसनमै पर्ने बडी डिस्मर्फिक सिन्ड्रोमको बारेमा केही जानकारी दिन गइरहेको छु। बडी डिस्मर्फिक सिन्ड्रोम चाहिँ यस्तो प्रकारको सिन्ड्रोम हो कि स्पेसली एडोलेसेन्ट या टिनेजमा देखिने। कस्तो भने उहाँहरूलाई कस्तो सब्जेक्टिभ फिलिङ्स हुन्छ भने मेरो नाक, कान या कुनै पनि बडीको पार्ट्स चाहिँ एकदमै अग्ली छ, नराम्रो छ र यो कारणले गर्दाखेरि चाहिँ मलाई मान्छेहरूले मन पराउँदैन भन्ने यो कुरा चाहिँ भित्रभित्र उहाँहरूलाई खाइराखेको हुन्छ। यसले गर्दा एकदमै इन्फेरियोरिटी कम्प्लेक्स हुने, डिप्रेसन हुने, एन्जाइटी हुने, सोसल फोबिया हुने, होइन। यसले गर्दाखेरि चाहिँ आफ्नो पढाइ पनि बिगार्ने, कलेजमा जान हिचकिचाउने, हेजिटेट गर्ने, होइन, बिजनेसमा पनि ह्याम्पर गर्ने, चाहिने कुरामा फोकस नगरेर यही कुरा मात्रै दिमागमा आइराख्ने, रिपिटेडली अब्सेसन हुने र कम्पल्सनमा के हुने भने गएर प्लास्टिक सर्जरी गर्ने, होइन। सो मेरो एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँको ब्याट इयर छ भनेर उहाँले प्लास्टिक सर्जरी गर्नुभयो। सर्जरी गरेपछि म कहाँ आउनुभयो because he was not satisfied. So प्रब्लमै यही हुन्छ यो रोगमा कि उहाँहरू इभन आफ्टर अपरेसन उहाँहरू सेटिस्फाइड भएको हुँदैन, सेटिस्फ्याक्सन आएको हुँदैन, किनभने उहाँहरूको रोग त अब्सेसनको रोग हो नि त, उहाँको त मेन्टल हेल्थको रोग हो नि त, उहाँको नराम्रो कान होइन, उहाँको नराम्रो नाक होइन कि उहाँको नराम्रो थट भयो कि रोगले गर्दा, होइन। सो त्यो रोग ठिक गर्नु पर्यो rather than doing operation. So म यसमा के रिक्वेस्ट गर्न चाहन्छु भने यदि हजुरको फ्यामिलीमा छोराछोरी, दिदी बहिनी, कजन या फ्रेन्ड्स या छिमेकीलाई यदि कसैलाई मेरो नाक एकदम नराम्रो छ भनेर रिपिटेडली भनिराख्नु भएको छ भने कतै उहाँलाई बडी डिस्मर्फिक सिन्ड्रोम त छैन, यो कुराले गर्दा उहाँलाई भित्रभित्र गाह्रो त भइसकेको छैन, होइन। सुन्दाखेरि अनौठो लाग्ला जसलाई छैन, तर जसलाई छ उहाँहरूको लाइफै हेल भइसकेको हुन्छ यही थटले गर्दा। यो सब्जेक्टिभ फिलिङ्स हुन्छ, आफ्नो फिलिङ्स हुन्छ, होइन। फिमेलहरूमा चाहिँ स्पेसली ब्रेस्ट चेन्ज गर्ने या मेलहरूमा नोजमा चाहिँ, अनि रियालिटीमा उहाँहरू एकदमै ब्युटिफुल, एकदमै प्रिटी, एकदमै ह्यान्डसम हुन्छ, गुड लुकिङ गाइजहरू हुन्छ, होइन उहाँहरू चाहिँ, तर उहाँहरूको आफ्नो feeling that they are looking very ugly. अब नराम्रोलाई राम्रो बनाउनु त पायो नि, किन पाएन भनेर भन्नु होला, पायो, नपाउने होइन, तर क्रिम लगाएर त हामी पनि आउँछौँ, होइन, तर त्यसपछि हामी यो सम्झिँदैनौँ कि ओहो मेरो दाग देखिरहेछ, ओहो मेरो यस्तो भइरहेछ, हामी आफ्नो काममा फोकस गर्न सक्छौँ। तर यो रोग भएको व्यक्तिले जे गरे तापनि, मैले भनिहालेँ, अपरेसन पछि पनि यो दिमागबाट निकाल्न सक्नुहुन्न कि उहाँहरूको नाक नराम्रो छ या कान नराम्रो छ या बडीको कुनै प्रकारको अङ्ग नराम्रो छ। यसले गर्दाखेरि चाहिँ उहाँहरू बाहिरै नजाने, पार्टी नै नजाने, फ्रेन्ड्सबाट आइसोलेट हुने, उहाँहरूको आफ्नो थिङ्किङ हुन्छ कि अरूहरूले यही बारेमा मेरो कानै हेरिरहेछ, मेरो नोजै हेरिरहेछ, तर अरूलाई त्यस्तो मतलब हुँदैन कि आफ्नो सब्जेक्टिभ फिलिङ्सको कुरा हो। सो यो रोग पनि ठिक हुनसक्छ, यो ओसिडीकै क्लासिफिकेसनमा पर्छ DSM-5 को अकर्डिङली। सो यसको लागि प्लिज साइकाट्रिस्टलाई भेट्नु होला, सर्जरी पछिको कुरा हो। नेपालीमा हामीले बुझाउने बेलामा चाहिँ एउटै विचार बारम्बार आइराख्ने र त्यो विचार गर्नलाई चाहिँ कुनै प्रतिक्रिया गर्ने, जसलाई कम्पल्सन भन्छौँ हामी, गर्नै नहुने दुईवटा कुरा, साइकेट्रिस्टको सल्लाह नलिकन डाइरेक्ट अपरेसन गरिहाल्ने, होइन, किनभने अपरेसन सक्सेसफुल भए तापनि उहाँहरूलाई सेटिस्फ्याक्सन र चित्त बुझ्दैन, जुन मैले अघि भनिहालेँ। एउटा कुरा चाहिँ एन्जाइटी र डिप्रेसन जुन यो कारणले गर्दा सेकेन्ड्री देखा परेको हुन्छ, त्यो ट्रिट गर्ने। त्यो ट्रिट गरेन भने चाहिँ पर्सनल प्रोफेसनल लाइफ ह्याम्पर भएर चाहिँ लाइफ हेल हुनसक्छ। र क्वालिटी अफ लाइफको लागि यसको ट्रिटमेन्ट नै मेन, हाम्रो यो ओसिडीको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ rather than going for operation.